पढ्नु भएको थियो,
काम गरेर
जानुभयो नि त।
काम गरेर यहाँ बसेर पढ्ने त विष्णुको बुबा हो।
विष्णु।
विष्णुको बुबा चाहिँ
बाबु चाहिँ
बसेर यहाँ मैले उसमा भने, बाबु छोरा को बस्छौ? आज र भोलि गीताले कसो कसो गर्ने, पर्सिदेखि मान्छे आउँछन् ओर्छन्, ती वस्तु बाबुहरू कुनले के के गर्छौ, तिमीहरू यी चार भाइ पाँच भाइमा के गर्छ है भनेर मैले खुलैमा भने। अन्त के गर्छ है तिमीहरू आफै जान भनेपछि अनि आएर मै आएर ढुक्कै बसेर गरौँ। काम गर्दाखेरि बसेको ऊ भनेको विष्णुको बुबा। पहिले यहाँ बसेर पढो, मैले यहीँ हुर्काएँ, पढेर एसएलसी गराएँ। अनि त्यहाँबाट मेरो छोरो पास भयो। पास भएपछि यसो जागिर केही पाइन्छ पाइँदैन भनेर चन्दडीमा गएर ती पोखरेलहरू अब ठुला बडा थिए नि त, कुरा गर्दा हुन्छ नि त के रहेछ भने पुलिसले पनि बोल्छु भने भोलिपल्ट कता बुझे छोरालाई राख्ने कि तँलाई राख्ने भन्दै पुलिस आयो। तँ बस्ने कि के बस्ने बस्छ है भन्दै आयो। एक दिन लगेर इँटा बोकाएको रहेछ, चन्दडीमा भेटेछ। अनि त्यहाँबाट मैले लु अब भएन भनेर अँ ठिकै भन्यो भने अनि यो शिवकुमारको भाइ बमबहादुर थियो नि, चन्द्रप्रसादको भाइ कान्छो, अनि उसलाई यसो यसो गर्नुभयो मलाई भनेपछि अनि त्यति बेला उता पठाएर अलिकति तालपाल गरेर बसेको। विष्णुको बाबुको छोरो चाहिँ यो प्रलय साल खस्यो। अनि यी त्यो लास यहाँ ल्याएर यहाँ क्रिया गराइयो। अनि उसको फोटो यहाँ तल
अर्को मान्छे आयो, मैले खोजेको मान्छे चाहिँ
अनि कुन चाहिँ वर्ष
उता ती मान्छे आमा खसेको बेला।
आमा खसेको फागुनमा आमा खसेको बेला ढुक्क बस्ने भनेको हाम्रो किताब लेख्ने भनेको खडानन्द पोखरेल हो। खडानन्द आएर बसिरहेको
होइन, एक दिन दुई दिन मात्रै यहाँ काम गर्दा उहाँ बस्नुभएको थियो। बुवा खस्दा हो कि?
बुवा खस्नुभयो 67मा, 60मा आमा खस्नुभयो।
त्यतिखेर कुन बेला?
भदौको बेला थियो, बा खसेको बेला, आमा
यी मान्छे उहाँदेखि आएका हुन् हौ।
कहाँबाट?
यिनीहरू नि अहिले चाहिँ
भोटाङबाट।
होइन, यता माथिबाट चाहिँ के हो नाम आउँदैन अब। नाम आउँदै आउँदै काम अहिले त्यो बेला चाहिँ उहाँ उनको नाम थियो के, उहाँहरूको दाजुहरूको मुनतिर त्यो अलि तलबाट आउँछ नि बाटो, अलि माथि जाँदाखेरि त्यो मुनतिर ठ्याक्कै त्यहीँनिर बस्ने थियो क्या।
घिमिरे गुरुको कुरो गरे हो कि?
बसेर त अब हाम्रा ठुला ज्वाइँ त्यहाँ अर्को मान्छे।
तपाईँले नि त्यस बेला काम अलिकति बुझ्नु भएको छ, उहाँलाई पुर्याउन सकिनँ। अब त्यो बेला यहाँ काम यहाँ बसेर दुई दिनसम्म उहाँले बसेर
होइन हौ दाजु, दामोदर पोखरेल हो।
हजुर,
दामोदर जस्तो लाग्यो।
दामोदर पैसा सक्ने बेला आएको थियो नि त।
अँ, सक्ने बेला थियो त।
तपाईँहरूका भान्जाले पढेको थियो, त्यही सम्झिनु होला उहाँले।
कहाँ?
को भान्जा?
त्यो नेपाल भान्जा, नेपाल
काशीनाथ।
ए, हाम्रो काशीनाथ?
होइन।
होइन होइन, ऊ हो दाजु, टङ्क घिमिरे होला हो।
उदवारतिरबाट आएका होइनन्?
होइन होइन, टङ्क घिमिरे हुनुपर्छ।
ती पनि होइन।
टङ्क घिमिरेलाई त के चाइनाले ल्याउनु?
यी होइनन् कि, यी चाहिँ तपाईँ उहाँ आउँदा तपाईँले सुन्दा उसँग लिएर आएर यहाँ बसेर कुरो गरेर त्यो एक दिन दुई दिनसम्म यहाँ बसेर काम सकुन्जेली बसाएर तपाईँ जानुभएको छ।
भनेपछि को थियो, आमाकोमा कि बुवाकोमा?
होइन, आमा हो कि बुवा हो, होइन?
एकछिन न।
आमा 60मा जानुभयो।
आमा 60मा जानु।
बुवा 67मा जानुभयो।
बेला कता के भयो, अनि तपाईँले पैसा हालिदिनु भएछ यहाँ खर्च बर्च के के गरेको। अनि म निक्लिएपछि अन्त मैले क्याती भनेर कान्छालाई दिनुभएको थियो कि तपाईँले दिनुभएको थियो पैसा, रामचरणलाई मैले पठाइदिएँ कान्छा, त्यो रहेछ त तपाईँको पैसा। त्यो चाहिँ भदौको बेला छ है, अब क्या साउनको बेला छ बा खसेको।
बा खसेकै बेला हो।
27 गते खसिया बा।
बा खसेकै बेला रहेछ त्यसो भए।
बा खसेका बेला, बा बा खसेका बेला चाहिँ आएर बसेको विष्णुको बाबु।
त्यो बेला हो कि कुन हो बिर्सेँ मैले, होइन? तपाईँहरूले यहाँ अनर्स गर्दाखेरि उहाँ काम गर्दाखेरि तपाईँले चिन्या मान्छे उहाँ तपाईँको नजिकसँग हुनुहुन्थ्यो।
हाम्रो ज्वाइँ हो मेदनी भण्डारी।
जानुभयो तपाईँ?
अनि हाम्रा
ज्वाइँ हो त्यसो भएदेखि हाम्रो भण्डारी मेरो हाम्रो बहिनी ज्वाइँ हो नि त।
त्यसो पनि होइन।
कसै पनि होइन।
तपाईँले चिनेको यो नाताले हिसेर यहाँ थियो होइन, तपाईँको कहाँबाट पकड भएर तपाईँको थियो?
माध्यमबाट ल्याएको।
ती आए यहीँ बस्यो, तर घर चाहिँ ठ्याक्कै त्यो तपाईँको त्यो दोकानमा त्यो घर मुनिबाट नि अलि माथि हो, त्यो के भन्छ त्यो के बजार हो, त्यसको परतिरबाट अलि मासतिरबाट ठ्याक्कै उतापट्टि जाँदा त्यहीँनिर घर रहेछ क्या।
धुलाबारी
मैले सोधेँ पछि त्यहाँ बोलेर उहाँलाई भेटघाट पनि गरेँ भने, अनि त्यस पछाडि भेटेकै छुइनँ मैले।
ए
अनि फेरि हुनुहुन्छ कि हुनुहुन्न?
हजुरले थर भन्न सक्नु भएन।
थरै बिर्साएँ मैले अब।
त्यही त।
यहाँ
अब त्यो आउँदा त्यो हाम्रो केटो आयो जो
माथि के अरे उहाँ के भन्छ त्यो यो
एउटा पोखरेलले त्यो फ्याङ्ग्रे
माथि के पो भन्थ्यो
कि सुवेडी जस्तो।
होइन नि, यिनीहरूको घर चाहिँ हुन् उहाँ
के के भन्नुहुन्छ यहाँ मान्छे बोल्नु
उहीँ पहाडकै उड्कै उहीँ बस्थे क्या पछि पछि उहीँ बस।
कहाँ
होमनाथ होला हौ दाजु, होमनाथ, ध्रुव होमनाथ होला।
होइन
होइन होइन होइन
त्यो होइन,
अब मलाई अक्षर पारेन भयो।
होइन, त्यहाँ गएर बसेन नि त।
कतिर त्यो
घिम्रे त पक्कै होइन।
हाम्रो त्यो के अरे त्यो हाम्रो त्यो भान्जो के अरे मावली
धान्ने
परको नि होइन, परको यताको अर्कै
ईश्वरी
बनारी।
ती मान्छे बस्दा अब यो मलाई आउँदैन, यो बोल्नै आउँदैन, कतिखेर हुन्छ यस्तो यस्तो भयो त्यो होइन।
बोल्नै आउँदैन।
तर यी
यो मान्छेको छेउमा बसौँ न हौ एकछिन, के हुने यो मान्छे चिने जस्तो लाग्छ त।
कान्छी त बिलाउन आँटिछ त, के भएको भने बस।
चिन्नुभयो?
मान्छे उहाँ मान्छे भएदेखि
तिनीहरू कतिखेर आएको
अहिले भर्खर आएको।
भेट्नु
हामी सँगै आएको त।
हो र?
फेरि आउँछ।
कहाँ भेट्यो?
हामी बितारदेखि
पर निस्किवरी आएछ नि त।
सुरु।
तपाईँले अलिअलि
हो र?
गर।
सम्झिनु भनेपछि याद हुन्छ।
गरम।
तर यी मान्छे
होइन, भरे निस्किने भनेको फेरि यिनीहरूले गाडी पाउँदैन, हामी 4 बजीको गाडीमा जानुपर्छ, भरे पाउँदैन।
पहिला उनका
अनि अहिले सकेर जाउँ भने न त भरे पस्ने विचार
के भन्थ्यो आउँदैन नाम के अरे
बाबुजीको फोटो हेर्न आउँदैछ कि
थियो।
मम्मीलाई के भयो
अनुहार देखाउन खोजेको।
अहिले? ए।
त्यसको नामै आउँदैन पहाड।